हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा हामी लोकसेवा प्रथम पत्र आइक्यू खण्ड अन्तर्गतको अति नै महत्त्वपूर्ण टपिक हामी चाहिँ क्लासिफिकेसनको बारेमा सहजीकरण गर्नेछौँ। तपाईहरुलाई थाहा होला क्लासिफिकेसन विशेष गरी खरिदारको साथीहरूलाई अति नै महत्त्वपूर्ण छ। यो नासुलाई पनि काम गर्छ, अधिकृत लेभलमा पनि काम गर्छ। किनभने मैले यहाँ जुन प्र्याक्टिस गर्नका लागि क्वेसनहरू राखिदिएको छु ती क्वेसनहरू पास्ट इयरमा आइसकेका छन् र यो चाहिँ धेरै तहमा जुनसुकै तहमा सोधिएका क्वेसनहरू पनि यहाँ मैले राखिदिएको छु। शिक्षक सेवा, लोकसेवा, खरिदार, नासु, अधिकृत सबै लेभलका क्वेसनहरू यहाँ छन् र अति नै महत्त्वपूर्ण क्वेसन छन्। र यदि तपाईहरु मेरो च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, मैले चाहिँ अहिले विशेष गरी खरिदारको साथीहरूलाई टार्गेट गरेर यो सेसनहरू सञ्चालन गरिरहेको छु। खरिदारको साथीहरूलाई प्रथम पत्रमा चाहिँ basic office skill test boost भनेर चाहिँ क्वेसनहरू सोधिन्छ, जहाँ चाहिँ आइक्यू खण्ड अन्तर्गत तपाईहरुलाई 20वटा क्वेसनहरू आउँछन्, जहाँबाट 2 अङ्क भारका एउटा क्वेसन जम्मा जम्मी 40 अङ्क यहाँदेखि कभर हुन्छ र तपाईहरुलाई पास गराउनको लागि एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। र मैले चाहिँ तपाईहरुलाई जम्मा जम्मी 15वटा क्वेसनहरू सल्भ गर्ने, तपाईहरुको क्यापेसिटी डेभलप गर्ने हिसाबले चाहिँ मैले तपाईहरुलाई प्र्याक्टिस गराउँछु भनेर प्रमिस गरेको छु र त्यसैको आधारमा चाहिँ यहाँ सेसनहरू मैले सञ्चालन गरिरहेको छु। ओके साथीहरू, सो हामीले चाहिँ हिजो अस्तिका दिनहरूमा के के हेरेका थियौँ त? नम्बर क्लासिफिकेसन हामीले पढिसक्यौँ हिजोको सेसनमा। अस्तिको सेसनमा हामीले अल्फाबेट क्लासिफिकेसन हेरिसक्यौँ। अब चाहिँ हाम्रो वर्ड क्लासिफिकेसन एउटा बाँकी छ अनि अर्को बाँकी रहेको भनेको हाम्रो फिगर क्लासिफिकेसन। र यी दुईवटा क्लासिफिकेसन एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। वर्षमा चाहिँ तपाईँलाई एउटा फिगर एनालोजीबाट क्वेसन दुईवटा जति आउँछन्, एकदमै धेरै महत्त्वपूर्ण। र यहाँदेखि चाहिँ तपाईँलाई या त वर्ड क्लासिफिकेसनबाट आउँछ या त फिगर क्लासिफिकेसनबाट है। एउटा भर्बल पार्टबाट आउँछ, एउटा नन भर्बल पार्टबाट आउँछ। मैले तपाईँलाई एकदमै बृहत रूपमा चाहिँ हिजो अस्तिको सेसनमा सहजीकरण गराइसकेको छु र आजको सेसनमा चाहिँ हामी ढिलो नगरेर जान्छौँ सिधै वर्ड क्लासिफिकेसनमा। र वर्ड क्लासिफिकेसन आजको सेसनमा गर्छौँ, फिगर क्लासिफिकेसन हामी भोलिको सेसनमा गर्छौँ है त। ओके साथीहरू, सो यी चाहिँ हामीले हिजो अस्तिको सेसनमा प्र्याक्टिस गरिसकेका छौँ साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण। र आजको सेसनमा चाहिँ हाम्रो यो टपिक रहेको छ वर्ड क्लासिफिकेसन, एकदमै धेरै महत्त्वपूर्ण छ है साथीहरू। र यो वर्ड क्लासिफिकेसन सुरु गर्नुभन्दा पहिले म तपाईँलाई सुरुमै जानकारी गराउन चाहन्छु साथीहरू, यहाँ चाहिँ अप्सनहरू एउटा मात्रै करेक्ट हुन्छ भन्ने हुँदैन। विशेष गरी वर्ड क्लासिफिकेसनमा एउटाभन्दा दुईवटा अप्सन पनि करेक्ट हुन सक्छन्, अथवा दुईटाभन्दा तिनवटै अप्सन पनि करेक्ट हुन सक्छन्, अथवा तिनवटाभन्दा चारवटै अप्सन पनि करेक्ट हुन सक्छन् साथीहरू है। मैले पनि क्वेसनहरू क्रिएट गर्दाखेरि चाहिँ त्यस्तो तरिकाले ध्यानमा राखेर बनाएको छु ताकि तपाईँहरूलाई कन्सेप्टहरू क्लियर होस् है। मैले पनि यहाँ एउटाभन्दा दुईवटा अप्सनहरू सही हुने पनि बनाएको छु है क्वेसनहरू। सो त्यस्तो तरिकाले चाहिँ मैले बनाएको छु र पास्ट इयरमा त्यस्तो तरिकाले क्वेसनहरू आइसकेका छन्। क्लासिफिकेसन भन्दा पनि अझ एनालोजीमा एकदमै धेरै यस्तो झुक्काउने खालका क्वेसनहरू हुन्छन् साथीहरू। र वर्ड क्लासिफिकेसन भनेको चाहिँ अब हामीले यति पढेर भ्याइन्छ, यति कन्सेप्टहरू गर्ने भन्ने केही छैन। वर्डहरूको बारेमा तपाईँले विशेष थाहा पाउनुभयो भने तपाईँहरू सल्भ गर्न सक्नुहुन्छ। र वर्ड क्लासिफिकेसन भनेको यस्तो टपिक हो जहाँदेखि तपाईँहरू जो कोहीलाई पनि फेल बनाउन सकिन्छ साथीहरू। किनभने वर्ड क्लासिफिकेसन भनेका यति धेरै विषयवस्तु हुन्छ कि तपाईँले सोच्न पनि सोच्नु भएको छैन होला कि। तपाईँले जिकेमा जति कुराहरू पढ्नुहुन्छ नि त्यो चुक्तै वर्ड क्लासिफिकेसनमा हुन्छ साथीहरू। तपाईँलाई नेपाली सामाजिक विषयहरू जे जे थाहा छ त्यो सबै यसमा हुन्छ। तपाईँलाई म्याथ साइन्स जति पनि थाहा छ त्यो सबै यही वर्ड क्लासिफिकेसनमा हुन्छ। त्यही भएर यो वर्ड क्लासिफिकेसन भन्ने जुन टपिक छ एकदमै ठुलो छ साथीहरू। त्यही भएर यसमा चाहिँ यो कन्सेप्टहरू गर्नुहोस् भनेर भन्दैन। तपाईँहरू जति सक्दो विषयवस्तुहरू हेर्नुहोस्, मिल्छ ठिक छ, मिल्दैन छोडिदिनुहोस्, त्यही हो साथीहरू अप्सन, त्यो बाहेक अरू कुनै अप्सन छैन। अब चाहिँ हामी क्वेसन आन्सर प्र्याक्टिस गर्नतर्फ नै जान्छौँ है त। मैले तपाईँलाई 20-22वटा क्वेसनहरू लिएको छु जुन पास्ट इयरमा आइसकेका छन् र ती 20-22वटा क्वेसनहरूलाई लिएर म तपाईँहरूको कन्सेप्ट चाहिँ क्लियर गराउने कोसिस गर्नेछु साथीहरू। अब चाहिँ जाउँ हामी पहिलो क्वेसनमा। ल, मैले तपाईँलाई पहिलो क्वेसन राखिदिएको छु क्लासिफिकेसनबाट साथीहरू। हेर्नुहोस्, यहाँ चाहिँ फ्लुट भनेको छ, फ्लुट भनेको चाहिँ बाँसुरी, गिटार भनेको गिटार भइहाल्यो, सितार भनेको पनि एउटा बाजा नै हो, अनि भायोलिन भन्ने छ, भायोलिन भन्ने एउटा बाजा नै हो। यदि यसमा चाहिँ हाम्रो कुन सही छ त, ल भन्नुहोस् त साथीहरू। ल, यिनी मध्ये चाहिँ अड एन्ड आउट कुन हुन्छ अथवा यिनी मध्ये नमिल्ने चाहिँ कुन छ? हामीले चाहिँ यसमा नमिल्ने पत्ता लगाउनु पर्छ साथीहरू। क्लासिफिकेसन भन्न बित्तिकै मैले तपाईँलाई भनेको थिएँ, यदि चाहिँ हाम्रो ABCDE छ भने हामीले चाहिँ एउटा ग्रुप बनाउनु पर्छ, ABCD को एउटा ग्रुप बनाउनु पर्छ र यसको चाहिँ के हुन्छ त, यसको चाहिँ के हुन्छ, फिक्स एउटा के भनौँ यसको विशेषता हुन्छ है, फिक्स विशेषता हुन्छ है, विशेषता हुन्छ। र यो विशेषतामा चाहिँ यो अन्तिम जुन छ नि, यो अन्तिम चाहिँ यसको विशेषतामा पर्दैन। मानौ सपोज कि यो यसमा ई छ, यो चाहिँ ई भन्ने शब्द चाहिँ यो जुन क्याटेगोरीमा पर्दैन। त्यस्तो तरिकाले चाहिँ हामीले क्लासिफिकेसन गर्नुपर्ने हुन्छ। त्यो कन्सेप्ट मैले तपाईँलाई भनिसकेको थिएँ, त्यसै कन्सेप्टको आधारमा ल यो क्वेसनलाई सल्भ गर्नुहोस् त। फ्लुट भयो, गिटार भयो, सितार भयो, भायोलिन भयो, कुन हुन्छ होला करेक्ट? तपाईँले चाहिँ यसलाई 10 सेकेन्डमा डिसिजन लिएर 20 सेकेन्डमा चाहिँ यसलाई टिक लगाइसक्नुपर्छ है साथीहरू। 20 सेकेन्डभन्दा बढी तपाईँले यो वर्ड क्लासिफिकेसनलाई टाइम दिन मिल्दैन, ध्यान दिनुहोस्। तपाईँले 10 सेकेन्डमा डिसिजन लिएको हुनुपर्छ यो वर्ड क्लासिफिकेसन गर्दाखेरि, किनभने त्योभन्दा बढी तपाईँले टाइम लिनुभयो भने तपाईँहरूको आन्सर मिल्दैन अथवा तपाईँहरूको समय म्यानेज हुँदैन साथीहरू, ध्यान दिनुहोस्। त्यही भएर म तपाईँहरूलाई भनिदिन्छु। तपाईँले यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ के भएको छ जस्तो लाग्छ तपाईँहरूलाई साथीहरू? यसमा चाहिँ कुन सही हुन्छ होला? मेरो विचारमा flute is the correct answer साथीहरू, किनभने गिटार, सितार र भायोलिन भन्ने छ नि, यो चाहिँ यिनी चाहिँ के हुन्छ त? यिनी चाहिँ तार भएका वाद्यवादक हुन् साथीहरू है, तार भएका वाद्यवादक हुन् साथीहरू है, वाद्य बाजाहरू हुन् साथीहरू है। गिटारमा पनि तार हुन्छ साथीहरू, सितारमा पनि तार हुन्छ, भायोलिनमा पनि तार हुन्छ, तर फ्लुट कस्तो हो त? फ्लुट चाहिँ हामीले फुकेर बजाउँछौँ अथवा त्यसमा कुनै पनि तार हुँदैन, त्यसै कारणले गर्दा हाम्रो flute is the correct answer हुनसक्छ साथीहरू है त। अब हामी जाउँ दोस्रो नम्बरमा, एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू, दोस्रो नम्बरमा एकदमै धेरै महत्त्वपूर्ण छ। यो दोस्रो नम्बरमा हेर्न सक्नुहुन्छ साथीहरू है, के भएको छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरूलाई यो क्वेसनमा मिस्टेक आएको छ होला साथीहरू है। खासमा चाहिँ यो क्वेसन कस्तो हो भन्दाखेरि चाहिँ यो यिनमा चाहिँ कुन मिल्छ अथवा कुन मिल्दैन भनेर तपाईँले गर्नुपर्छ साथीहरू है। जस्तो कि book is equal to chapter भयो, calendar is equal to month भयो, house is equal to is to city भयो, अनि फ्याक्ट्री is to worker भनेर भनेको छ। यिनीमध्ये तिनवटा चाहिँ एउटा समूहमा पर्छन् साथीहरू है, तिनवटा एउटा समूहमा पर्छन् र यिनी समूहदेखि बाहिर को जान्छ त्यो पत्ता लगाउनु साथीहरू। क्वेसन सही छ, मैले क्वेसन मिस्टेक जस्तो लागेको थियो, क्वेसन सही छ साथीहरू। यिनीहरूमध्ये कुन करेक्ट हुन्छ होला त? मतलब यिनीहरूलाई चाहिँ तिनवटा छन्, तिनवटालाई एउटा समूहमा राख्नुहोस् र चौथोलाई चाहिँ अड एन्ड आउट गरिदिनुहोस् साथीहरू। कुन हुन्छ होला ल सल्भ गर्नुहोस् त यसको। ल साथीहरू फटाफट सल्भ गर्नुहोस् त। किन डिस्कनेक्ट लेखिरहेछ? इन्टरनेटमा इस्यु भएको हो, मेरो इन्टरनेटमा इस्यु आएछ साथीहरू है, यहाँ देखिरहेको छैन, थोरै समय दिनुहोस् भइहाल्छ। ल ल फटाफट कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। ल म भनिदिन्छु है त। अब यसमा चाहिँ के भएको छ भन्दाखेरि बुकमा चाहिँ च्याप्टर हुन्छ साथीहरू है। बुक भनेको किताब भयो, किताबमा चाहिँ च्याप्टर हुन्छ। बुक भनेको किताब भयो, किताबमा च्याप्टर हुन्छ। क्यालेन्डर भनेको चाहिँ के भयो त? पात्रो भयो, पात्रोमा महिनाहरू हुन्छ साथीहरू। अनि के छ त? सिटी भयो, हाउस भयो, हाउस चाहिँ सिटीमा हुन्छ भनेर भनेको छ। अनि यहाँ चाहिँ के भयो त? फ्याक्ट्री हुन्छ, फ्याक्ट्रीमा वर्कर हुन्छ भनेको छ। यहाँ तपाईँले एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ सबै के छ त? बुकमा च्याप्टर छ साथीहरू, क्यालेन्डरभित्र महिना छ, तर के भन्यो त? सिटीभित्र हाउस छ, उल्टो भयो कि यो। अनि यहाँ पनि फ्याक्ट्रीभित्र वर्कर हुन्छन्, त्यसै कारणले गर्दा हाम्रो के भयो त? त्यसै कारणले गर्दा हाम्रो करेक्ट एन्सर कुन हुन्छ साथीहरू? House is equal to city भन्ने चाहिँ हाम्रो करेक्ट आन्सर हुन्छ साथीहरू है त। बुझ्नुभयो साथीहरू? क्लियर छ? तपाईँले चाहिँ यस्तो तरिकाले पनि बुझ्नु पर्यो। हेर्नमा उस्तै छ साथीहरू, हाउस र सिटीमा पनि फरक केही छैन, तर यसमा फरक कति भयो त? सबै बुकभित्र सबै चाहिँ के केसमा के हुन्छ भन्ने छ, तर के केसमा हुन्छ भन्ने भयो कि यसमा हेर्नुहोस् त। यहाँ चाहिँ बुकभित्र च्याप्टर हुन्छ, ठिक छ, क्यालेन्डरभित्र महिना हुन्छ, तर हाउसभित्र सिटी हुन्छ हुँदैन, सिटीभित्र हाउस हुन्छ। त्यसै कारणले गर्दा हाम्रो चाहिँ यो सी नम्बरको आन्सर चाहिँ करेक्ट हुन्छ साथीहरू, यो कुरा ध्यान दिनु होला। ओके, अब जाउँ हामी 3 नम्बरको। ल 3 नम्बरको हेर्नुहोस् त साथीहरू, 3 नम्बरको अति नै महत्त्वपूर्ण छ साथीहरू, यो पास्ट इयरमा आएको छ साथीहरू, एकदम महत्त्वपूर्ण छ, पास्ट इयरमा आइसकेको छ साथीहरू। ल 3 नम्बरको सल्भ गर्नुहोस्, पास्ट इयरमा आइसकेको छ। यहाँ फुड भनेको खाना भयो है। यदि कोही साथीहरू इङ्ग्लिस मिडियममा, नेपाली मिडियममा मात्रै हुनुहुन्छ भने तपाईँहरूलाई पनि केही समस्या पर्दैन साथीहरू। इङ्ग्लिसमा देखेर क्वेसनहरू नडराउनु होला, किनभने तपाईँलाई यहाँदेखि इङ्ग्लिसमा सोध्छ अथवा नेपालीमा सोध्छ, त्यसको ग्यारेन्टी हुँदैन साथीहरू। नेपालीमा तपाईँहरू अधिकांशले गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा तपाईँहरूले गर्ने तपाईँहरूको ह्याबिट हुँदैन। त्यसै कारणले गर्दा मैले चाहिँ तपाईँलाई प्र्याक्टिस चाहिँ केमा गराउन खोजेको, इङ्ग्लिसमा प्र्याक्टिस गराउन खोजेको साथीहरू। यदि तपाईँहरूलाई चाहिँ यदि नेपाली मिडियमबाट मात्रै हुन्छ, इङ्ग्लिस कति पनि आउँदैन भने म तपाईँलाई यहाँ कन्भर्ट गरिदिइहाल्छु, टेन्सन नलिनुहोस् है त। यहाँ भनेको छ फुड भनेको खाना भयो, हङ्गर भनेको के हो त? भोकाउनु, के अरे हङ्गर भनेको भोकाएको भन्ने हुन्छ। अनि वाटर भनेको पानी भयो, थ्रस्ट भनेको चाहिँ तिर्खाएको भन्ने हुन्छ। ट्यालेन्ट भनेको चाहिँ के हो त? ट्यालेन्ट भनेको चाहिँ अलि जान्ने बुझ्ने भयो, जान्ने व्यक्ति भयो, अलि शिक्षित भयो, एजुकेसन भनेको शिक्षा भयो, लेग भनेको खुट्टा भयो, अनि के अरे लामे भनेको छ, लामे भनेको चाहिँ लङ्गडा भन्ने भन्छ क्या, लङ्गडा जसको खुट्टो हुँदैन त्यसलाई चाहिँ लङ्गडा भन्छ अथवा लामे भन्छ साथीहरू। ल अब गर्नुहोस् त, मैले तपाईँलाई नेपालीमा पनि भनिदिइसकेको छु, अब सल्भ गर्नुहोस् त। ल एकदमै सजिलो छ साथीहरू, तपाईँहरूले टेन्सनै लिनु पर्दैन, एकदमै इजी छ। के छ भन्दाखेरि चाहिँ फुड कसलाई चाहिन्छ त? फुड कसलाई चाहिन्छ? भोकाएको मान्छेलाई चाहिन्छ साथीहरू है। फुड कसलाई चाहिन्छ? भोकाएको मान्छेलाई फुड चाहिन्छ। अनि अथवा फुड नभएपछि के हुन्छ? मान्छेलाई भोक लाग्छ अथवा भोकाउँछ साथीहरू। दुई तरिकाले हेर्नुहोस् है, भोकाएको मान्छेलाई खाना चाहिन्छ अथवा खाना नभएपछि मान्छे भोकाउँछ, दुई तरिकाले तपाईँले हेर्नुपर्छ। वाटर भनेको छ, थ्रस्ट भनेको छ है। पानी नभएपछि मान्छेलाई तिर्खा लाग्छ साथीहरू है, ध्यान दिनुहोस्, पानी नभएपछि मान्छेलाई तिर्खा लाग्छ अथवा तिर्खाएको मान्छेलाई पानी चाहिन्छ, ध्यान दिनुहोस्। अनि अर्को छ एजुकेसन र ट्यालेन्ट छ साथीहरू। अब एजुकेसन र ट्यालेन्टलाई छोडिदिउँ एकचोटि। अर्को छ लेग र लामा। खुट्टा नभएपछि मान्छे लङ्गडो हुन्छ साथीहरू, अथवा लङ्गडो मान्छेलाई खुट्टा चाहिन्छ, अथवा लङ्गडो मान्छेलाई चाहिँ आर्टिफिसियल भयो भने त खुट्टा चाहिन्छ नि। तर यो ट्यालेन्ट र एजुकेसनलाई हेर्नुहोस् त है, ट्यालेन्ट मान्छेलाई एजुकेसन चाहिन्छ भन्ने होइन, अथवा ट्यालेन्ट हुनको लागि एजुकेसन चाहिन्छ भन्ने होइन। एजुकेसन के को लागि हो त? एजुकेसन भनेको त ज्ञान लिनको लागि हो अथवा केही कुरा जान्नको लागि हो एजुकेसन लिनु भनेको। ट्यालेन्ट हुनको लागि एजुकेसन हो जस्तो मलाई लाग्दैन। त्यसै कारणले गर्दा मेरो विचारमा आन्सर भनेको चाहिँ यो हुन्छ, ट्यालेन्ट र एजुकेसनको त्यति भाइब मिल्दैन, त्यसै कारणले गर्दा यो चाहिँ आन्सर सही हुन्छ। किनभने एजुकेसन लिने भनेको चाहिँ ट्यालेन्ट हुनको लागि होइन कि केही कुरा जान्नको लागि हो। अब तपाईँहरू भन्नु होला केही कुरा जानेर त ट्यालेन्ट हुन्छ, त्यो फरक कुरा हो साथीहरू है। नलेज भन्नेको भइदिए सायद ठिक हुन्थ्यो, नलेजको लागि एजुकेसन चाहिन्छ ठिक हो, तर ट्यालेन्टको लागि एजुकेसन मलाई लाग्दैन। किनभने चाहिँ अब हाम्रो घरमा काम गर्ने मिस्त्रीहरू हुन्छन्, हाम्रो घरहरू बनाउने मिस्त्रीहरू पनि त ट्यालेन्ट हुन्छन् नि, उनीहरूलाई आफ्नो काममा ट्यालेन्ट हुन्छ, उनीहरूले शिक्षा लिनै पर्यो त परेन, तर शिक्षा किन लिने हो? शिक्षा ज्ञानको लागि लिने हो साथीहरू। तपाईँले यस्तो तरिकाले सोच्नु पऱ्यो कि है, हो यस्तो तरिकाले सोच्ने हो भने चाहिँ तपाईँहरूको आन्सर करेक्ट हुन्छ साथीहरू। अब जाउँ अगाडि 4 नम्बरमा, एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू। 4 नम्बरको यो पास्ट इयरमा आएको छ, खरिदारको साथीहरूलाई नै पास्ट इयरमा सोधिएको छ साथीहरू, ध्यान दिनुहोस् है त। अब गाह्रो क्वेसन मात्रै महत्त्वपूर्ण हुन्छ भन्ने हुँदैन साथीहरू है। तपाईँहरूको मनमा कस्तो डाउट लाग्छ भन्दाखेरि मैले तपाईँलाई चाहिँ महत्त्वपूर्ण छ भनेर भन्छु नि, त्यो चाहिँ तपाईँहरूलाई मैले गाह्रो क्वेसनलाई मात्रै महत्त्वपूर्ण छ भने जस्तो लाग्ला तपाईँहरूलाई, होइन साथीहरू। पास्ट इयरमा आएका क्वेसनहरूलाई मैले महत्त्वपूर्ण छ भनेको छु र पास्ट इयरमा आएको प्याटर्नमा चाहिँ नयाँ क्वेसन आउँछन्, त्यही कारणले गर्दा मैले भनिरहेको छु। अब तपाईँले चाहिँ यो 4 नम्बरको क्वेसनलाई हेर्नुहुन्छ भने चाहिँ 4 नम्बरको क्वेसन कस्तो छ भनेर तपाईँले एकचोटि बुझ्नुहोस् साथीहरू है। 4 नम्बरमा चाहिँ एउटा अड आउट हुन्छ साथीहरू, किनभने यहाँ 3वटाको हामीले एउटा समूह बनाउनु पर्ने हुन्छ। ओके साथीहरू, ठिक छ, बुझ्नु भएको छ नि? ल म अगाडि जान्छु है त। अब हामी हेर्छौँ भने अब यसमा चाहिँ आन्सर एउटा मात्रै हुन्छ भन्ने हुँदैन साथीहरू, आन्सर एउटा मात्रै हुन्छ भन्ने छैन यसमा। किनभने तपाईँहरू हेर्नुहोस् त, सबैभन्दा पहिला त फ्लावर भनेको फुल भयो, फ्रुट्स भनेको चाहिँ के भयो, फल भयो, लिप्स भनेको के हो, पात भयो, अनि रुट भनेको चाहिँ के हो, रुट भनेको हाम्रो जरा हो। अब तपाईँले यसमा हेर्नुहुन्छ भने चाहिँ जुन रुट भन्ने छ नि, रुट भनेको चाहिँ के हुन्छ, जमिन मुनि हुन्छ साथीहरू है, जमिन मुनि हुन्छ। अब यसलाई जमिन मुनि हुन्छ, अरू सबै जमिन माथि हुन्छन्, त्यसै कारणले गर्दा रुट हाम्रो करेक्ट आन्सर हुन सक्छ साथीहरू है। ध्यान दिनुहोस्, जमिन मुनि हुन्छ तर अरू सबै जमिनदेखि बाहिर हुन्छन् बोट बिरुवाको भाग, त्यसै कारणले गर्दा रुट पनि हाम्रो आन्सर हुन सक्छ। अब तपाईँ हेर्नुहुन्छ भने लिप्स पनि हाम्रो आन्सर हुन सक्छ है, लिप्स पनि आन्सर हुन सक्छ, किनभने अरूले चाहिँ खाना बनाउनमा महत्त्व हुँदैन, यसको हुन सक्छ भनेर तपाईँले यस्तो तरिकाले पनि भन्न सक्नुभयो है। अब यसलाई चाहिँ तपाईँले आफ्नो तरिकाले मिलाउनुहोस् है, मैले भन्न खोजेको कुरा। अर्को छ फ्रुट्स। फ्रुट्स कस्तो पार्ट हो भन्दाखेरि चाहिँ फ्रुट्स त्यो रुखको लागि इम्पोर्टेन्ट हुँदैन साथीहरू, नयाँ बिरुवा उत्पादन गर्नको लागि इम्पोर्टेन्ट हुन्छ, तर अरू चाहिँ के हुन्छन् त फ्लावरहरू, अरू चाहिँ के हुन्छन् त, अरू चाहिँ त्यही बिरुवाको लागि पनि इम्पोर्टेन्ट हुन्छन्। त्यस्तो तरिकाले पनि तपाईँले बुझ्न सक्नुभयो। तर लजिकली हामीले हेर्छौँ भने चाहिँ सबैभन्दा लजिकली बेस्ट कुन हुन्छ त, लजिकली बेस्ट हुने भनेको चाहिँ हाम्रो रुट नै हुन्छ साथीहरू। म चाहिँ भन्छु यो नै हाम्रो करेक्ट आन्सर हुन्छ साथीहरू यसमा। अब तपाईँहरूले फरक फरक तरिकाले फरक फरक कन्सेप्टहरू लगाएर तपाईँले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ साथीहरू, आन्सरहरू तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ, म मान्छु। तर मेरो विचारमा अहिलेको लागि लजिकली बेस्ट भनेको चाहिँ हाम्रो रुट नै हुन्छ होला साथीहरू।
है, रुट नै हुन्छ होला। अब तपाईँले यस्तो पनि त भन्न सक्नुभयो त, बोट बिरुवाहरूको के अरे, बोट बिरुवाहरूको जरा सदैव त्यही रहन्छ है, बोट बिरुवाको सदैव जरा त्यही हुन्छ, तर पात पनि झरेर परिवर्तन हुन्छ, फल पनि झरेर जान्छ, फुल पनि झरेर जान्छ, त्यो पनि त भन्न सक्नुभयो त। के कसो भन्न त सक्नुभयो, तर लजिकली बेस्ट हाम्रो कुन हुन्छ, रुट नै हुन्छ। किनभने रुट भनेको चाहिँ जमिन मुनि हुन्छ, जरा जमिन मुनि हुन्छ, अरू सबै जमिनदेखि माथि पाइन्छ बिरुवामा। ओके साथीहरू, यस्तो तरिकाको तपाईँको कन्सेप्ट हुनु पर्यो है। अब तपाईँले त यसलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ तपाईँले हेर्न सक्नुभयो साथीहरू। अब मेरोभन्दा फरक तपाईँहरूको आन्सर हुन्छ भने म त्यसमा भन्नु केही छैन साथीहरू है। ओके, अगाडि बढौँ। अब 5 नम्बरमा भनेको छ है, 5 नम्बरमा एकचोटि तपाईँहरू हेर्नुहोस् त, यो इङ्ग्लिसमै आएको छ, त्यही भएर म तपाईँलाई सुरुमा चाहिँ इङ्ग्लिसमा, लास्टमा चाहिँ म कन्भर्ट गरिदिन्छु, इङ्ग्लिसमा कन्भर्ट गरिदिन्छु साथीहरू। तर म तपाईँलाई सुरुमा यसलाई कन्भर्ट गर्दैन साथीहरू है, सुरुमा म तपाईँलाई कन्भर्ट गर्दैन यसको। किन कन्भर्ट गर्दैन त? किन कन्भर्ट म गर्दैन भने यो इङ्ग्लिसमा आएको क्वेसन छ साथीहरू, नायब सुब्बा अथवा अफिसर लेभलमा क्वेसन आएको थियो, त्यही भएर म यसलाई सुरुमा कन्भर्ट गर्दैन इङ्ग्लिसमा। एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू है, तपाईँले सोचेको भन्दा बाहिर हुन्छ यो। ल, बकुलाको आँखाले हेर्नु साथीहरू, मेरो बकुलो खतरा छ, यस्तो खतरा बकुलाले हेर्दाखेरि तपाईँले आन्सर मिलाउनु पर्छ र यस्तो कन्सेप्ट तपाईँले दिमागमा राख्नुपर्छ है साथीहरू। मैले के भने, बकुलाको आँखाले हेर्नुहोस् भने, बकुलाको आँखा भनेको एकदमै धेरै तिखो हुन्छ भनेर मैले तपाईँहरूलाई भने, माछा पक्रिन्छ नि हो, त्यस्तो तरिकाले तपाईँले गल्ती पक्रिनु पर्यो। ओके साथीहरू, ल 5 नम्बरको गर्नुहोस् त, ल गर्नुहोस् त। तपाईँले केही थाहा पाउनुभयो कि नै, तपाईँलाई केही आइडिया आयो कि आएन यो क्वेसनसँग है? सबैभन्दा पहिले त म तपाईँलाई यसलाई चाहिँ म के गरिदिन्छु त, नेपालीमा कन्भर्ट गरिदिन्छु साथीहरू, अनि तपाईँहरूलाई सजिलो हुन्छ। नेपालीमा कन्भर्ट म गरिदिन्छु अनि तपाईँहरूलाई चाहिँ सजिलो होला साथीहरू। ल ध्यान दिनुहोस् त, यो बकलेट भनेको के हो भन्दाखेरि बेलगाडी हो साथीहरू है, बैलगाडी। यो बकले के अरे, ए बुल्लक भनेको रहेछ, मैले त बकलेट भनेर आएको छु, बुल्लक रहेछ। बुल्लक भनेको चाहिँ के हो त, बैलगाडी हो साथीहरू। अनि जिराफ भनेको के हो त, जिराफ भनेको त जिराफ नै भइहाल्यो होइन, के नेपालीमा पढाउनुहुन्छ हुँदैन है, जिराफ भयो। अब क्यामल भन्ने छ है साथीहरू, अब क्यामल भन्ने छ, क्यामल भनेको चाहिँ के हो त, क्यामल भनेको चाहिँ हाम्रो ऊँट भयो। डङ्की भनेको के हो, डङ्की भनेको गधा होइन साथीहरू, त्यही त हो नि होइन र, डङ्की भनेको गधा है, मैले मान्छेलाई भनेको होइन, तपाईँको साथीलाई भनेको होइन, फेरि गधा मैले यहाँ दिएको भनेको छु फेरि है। हल्का मजाक गर्नुपर्छ बेला बेलामा साथीहरू, कसैले अन्यथा नलिनु होला है। सो यसमा चाहिँ करेक्ट आन्सर के होला तपाईँहरू साथीहरू? अब तपाईँहरूले चाहिँ यसलाई हेर्नुहुन्छ भने चाहिँ यो दुई तरिकाको हुनसक्छ साथीहरू, यसको आन्सर पनि दुईवटा हुन्छ। एउटा आन्सर त तपाईँहरूको बुल्लक भयो साथीहरू है, बुल्लक भयो, किनभने यो बैलगाडी छ है, अरू सबै जनावर हुन्, बुल्लक भनेलाई चाहिँ हामी डाइरेक्टली जनावर मात्रै पनि भन्न मिल्दैन, त्यसै कारणले गर्दा बुल्लक पनि हाम्रो आन्सर हुनसक्छ। तर तपाईँहरूलाई म अचम्ममा तपाईँहरू यहाँ पढ्नुहुन्छ कि यसको आन्सर बुल्लक होइन साथीहरू है। किन बुल्लक होइन? किनभने यसको आन्सर जिराफ हो साथीहरू, जिराफ हो। जिराफ किन हो? किनभने चाहिँ तपाईँहरूलाई यहाँनिर लाग्न सक्छ अरू सबै जनावर हुन्, बुल्लक भन्ने जनावर होइन, त्यस्तो होइन साथीहरू। यसमा चाहिँ इक्जामिनरले चाहिँ के कन्सेप्टमा सोधिएको थियो भन्दाखेरि चाहिँ जुन यो बुल्लक छ अनि क्यामल छ र डङ्की छ, यिनलाई चाहिँ के गरिन्छ त, भारी बोक्नको लागि प्रयोग गरिन्छ अथवा यातायातको लागि चाहिँ प्रयोग गर्न सकिन्छ है, यातायातको लागि प्रयोग गरिन्छ, यातायातको लागि यसलाई प्रयोग गरिन्छ। तर यो जुन जिराफ छ, जिराफलाई चाहिँ यातायातको लागि प्रयोग गरिँदैन साथीहरू, त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो giraffe is the correct answer साथीहरू। तर यसको बुल्लक पनि आन्सर हुन्छ, यदि तपाईँले बुल्लक लगाउनुहुन्छ भने पनि आन्सर गलत छ भन्न मिल्दैन। तर एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि त्यो समयमा जुन तरिकाले इक्जाममा क्वेसन सोधिएको थियो त्यो क्वेसनमा चाहिँ जिराफलाई यसको करेक्ट आन्सर मानिएको थियो साथीहरू होइन। कस्तो रमाइलो हुन्छ कि यो पढ्नलाई मलाई एकदमै धेरै मजा लाग्छ, किनभने एउटा दिमाग लगाउँछु एउटा आन्सर करेक्ट हुन्छ, एउटा दिमाग लगाउँछु एउटा आन्सर करेक्ट हुन्छ। अब तपाईँहरूको यो क्यामल पनि त आन्सर हुने भयो त साथीहरू है, क्यामल पनि त आन्सर हुने भयो त। अरू जनावरहरू चाहिँ उता मरुभूमिमा पाइँदैनन्, क्यामल मात्रै मरुभूमिमा पाइन्छ भनेपछि मरुभूमिमा नपाइने जनावरहरूको समूह भनेर पनि भन्न सक्नुभयो है होइन। अनि गधालाई पनि केही गर्न सकिन्छ साथीहरू, गधाको त खासै आन्सर हुन्छ जस्तो लाग्दैन। अब गधा मूर्ख हुन्छ भन्नुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ साथीहरू, तर मलाई लाग्दैन गधाको कुनै आन्सर हुन्छ। तर आन्सर भनेको जिराफ हो साथीहरू है। तर आन्सर चाहिँ यिनी तिनवटै पनि करेक्ट छन् साथीहरू, तिनवटै करेक्ट हुन्छन् है। तर लजिकली र त्यो समयमा चाहिँ इक्जामिनरले चाहिँ जिराफलाई चाहिँ करेक्ट आन्सर मानिएको थियो। ओके साथीहरू, ल 6 नम्बरमा जाउँ। अब अब तपाईँले हेर्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, अब यसमा म के भनिदिउँ, यो पनि इङ्ग्लिसमै सोधिएको थियो साथीहरू क्वेसन, यसलाई पनि म नेपालीमा कन्भर्ट चाहिँ अहिले गर्दैन, तर तपाईँहरूलाई चाहिँ म अहिले इङ्ग्लिसमा कन्भर्ट गर्दैन साथीहरू, किनभने यो वर्ड क्लासिफिकेसनबाट म्याक्सिमम् क्वेसनहरू इङ्ग्लिसमै आउँछन् कि साथीहरू, त्यही भएर है। म तपाईँहरूलाई चाहिँ यो क्वेसनहरूलाई चाहिँ अब कस्तो तरिकाले कन्भर्ट गरिदिउँ, यहाँ चाहिँ अब कन्भर्ट गर्न मिल्ने भनेको चाहिँ एउटा मात्रै छ साथीहरू। कन्भर्ट गर्न मिल्ने के छ भन्दाखेरि भिजन छ। भिजन भनेको चाहिँ दृष्टि साथीहरू है, दृष्टि हो, अरू चाहिँ छैनन् यसमा कन्भर्ट गर्न मिल्ने, किनभने नेपालीमा पनि यिनै शब्द हुन्छन् साथीहरू, इङ्ग्लिसमा पनि यही नै हुन्छ। सो अब सल्भ गर्नुहोस् त 6 नम्बरको। ल 6 नम्बरमा हेर्नुहोस् त, ल 6 नम्बरको म हेरिदिन्छु है त। 6 नम्बरको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि चाहिँ, 6 नम्बरको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि चाहिँ भिजन हाम्रो करेक्ट आन्सर हुन्छ। किन भिजन करेक्ट आन्सर हुन्छ त? किनभने रेटिना अनि यो पुपिल भन्ने छ अनि यो कोर्निया भन्ने छ, यी चाहिँ के हुन् त? आँखाका भागहरू हुन् साथीहरू है, आँखाका भागहरू हुन्, आँखाका भागहरू हुन् साथीहरू। त्यसै कारणले गर्दा हाम्रो भिजन करेक्ट आन्सर हुन्छ, किनभने आँखाका भाग, यो भिजन चाहिँ आँखाको भागहरूमा पर्दैन, रेटिना आँखाको भाग हो साथीहरू, पुपिल आँखाको भाग हो अनि कोर्निया भन्ने आँखाको भाग हो साथीहरू। ओके, सो 6 नम्बरको भयो। 7 नम्बरमा जाउँ अब। ल 7 नम्बरको पनि म भनिदिइहाल्छु साथीहरू, तपाईँलाई चाहिँ म के भनिदिन्छु भन्दाखेरि 7 नम्बरको नेपालीमा कन्भर्ट गरिदिन्छु साथीहरू। 7 नम्बरको हाउस फ्लाई भनेको चाहिँ झिङ्गा साथीहरू है। 7 नम्बरको हाउस फ्लाई भनेको झिङ्गा, स्पाइडर भनेको माकुरा है, माकुरा भयो। मस्किटो भनेको के हो त? मच्छर है, मस्किटो भनेको मच्छर, बटरफ्लाई भनेको पुतली। ल कुन हुन्छ होला करेक्ट आन्सर साथीहरू? कुन हुन्छ होला करेक्ट आन्सर 7 नम्बरको? हेर्नुहोस् त साथीहरू। ल 7 नम्बरको कमेन्ट गर्नुहोस्, छिट्टो फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। ल फटाफट कमेन्ट गर्नुहोस् है 7 नम्बरको कुन हुन्छ होला? हाउस फ्लाई, स्पाइडर, मस्किटो अनि बटरफ्लाई। ल भन्नुहोस् त साथीहरू कुन हुन्छ होला करेक्ट आन्सर? ल म भनिदिन्छु है त। यसको सही आन्सर भनेको चाहिँ हाम्रो स्पाइडर हो साथीहरू है। स्पाइडर हाम्रो सही आन्सर हुन्छ। किन स्पाइडर हुन्छ त भनेर तपाईँहरू भन्नुहोला साथीहरू, किनभने यो हाउस फ्लाई छ अनि मस्किटो छ अनि बटरफ्लाई भनेका यिनी चाहिँ उड्न सक्छन् है, यिनी चाहिँ उड्न सक्छन् साथीहरू। हाउस फ्लाई भनेको पुतली पुतली उड्न हाउस फ्लाई भनेको झिङ्गा झिङ्गा उड्न सक्छ, मस्किटो भनेको चाहिँ मच्छर मच्छर पनि उड्न सक्छ, बटरफ्लाई बटरफ्लाई भनेको पुतली पुतली पनि उड्न सक्छ साथीहरू, तर माकुरा उड्न सक्दैन। त्यसै कारणले गर्दा माकुरा चाहिँ हाम्रो के हुन्छ त? उड्न सक्ने किरा हो, सरी उड्न नसक्ने किरा हो। त्यसै कारणले गर्दा स्पाइडर हाम्रो करेक्ट आन्सर हुन्छ। ल अब जाउँ है त 8 नम्बरमा जाउँ। अब 8 नम्बरमा जाउँ त। 8 नम्बरको आन्सर के हुन्छ होला? 8 नम्बरको आन्सर म तपाईँलाई 8 नम्बरको नेपालीमा कन्भर्ट गरिदिन्छु। यो भनेको चाहिँ बुबा भयो साथीहरू है, बुबा, आमा, अनि यो भनेको अङ्कल, अङ्कल भनेको काका होइन, अङ्कल भनेको काका, काका। यो चाहिँ कस्तो हो? कजन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ दाजु अथवा भाइ है, दाजु भाइ अथवा दिदीबहिनी है, दिदीबहिनी। तर कसको त? काका अथवा मामाका छोराछोरी है। अब तपाईँले यस्तो तरिकाले हेर्नुहुन्छ भने चाहिँ कुन आन्सर सही हुन्छ होला? ल 8 नम्बरको गर्नुहोस् त साथीहरू, 8 नम्बरको कुन आन्सर सही हुन्छ होला? फादर, मदर, अङ्कल र कजन। ल कुन हुन्छ होला साथीहरू? ल फटाफट कमेन्ट गर्नुहोस् त। ल तपाईँले कमेन्ट गर्नुभयो होला, म भनिदिन्छु है त। फादर भनेको बुबा, मदर भनेको आमा, अङ्कल भनेको काका। अब तपाईँले यसमा हेर्नुहुन्छ भने कजन भनेको हाम्रो सही आन्सर हुन्छ, किनभने यो फादर मदर हामी हेर्छौँ भने हाम्रो चाहिँ अब एउटा जेनेरेसन हुन्छ, यसलाई चाहिँ हाम्रो अप्पर जेनेरेसन भन्छ के है, UPPER upper generation भन्छ है। यो चाहिँ हाम्रो अप्पर जेनेरेसन हो, तर यो चाहिँ हाम्रो सेम जेनेरेसन हो साथीहरू, हाम्रो है सेम जेनेरेसन हो। त्यसै कारणले गर्दा कजन चाहिँ हाम्रो सही आन्सर हुनसक्छ साथीहरू। अब तपाईँहरूले अरू कुनै कन्सेप्ट ल्याउनुहुन्छ भने ठिक छ, नत्र म के भनौँ होइन। हो यो चाहिँ हाम्रो के भयो त?
8 नम्बरको चाहिँ कजन एन्सर करेक्ट हुन गयो। 9 नम्बरको हेर्नुहोस्। अब 9 नम्बरको के हुन्छ होला, एकदमै महत्त्वपूर्ण है, यो चाहिँ भेरी इम्पोर्टेन्ट छ साथीहरू है, एकदमै धेरै महत्त्वपूर्ण। ल बकुलाको आँखा बनाउनुहोस्, हेर्नुहोस् 9 नम्बरको इम्पोर्टेन्ट छ साथीहरू। ल बेसबल भनेको छ, फुटबल भनेको छ, हकी भनेको छ अनि स्नोकर भनेको छ है। बेसबल, फुटबल, हकी अनि स्नोकर भनेको छ। कुन सही आन्सर हुन्छ होला साथीहरू? 9 नम्बरको के हुन, कुन आन्सर सही हुनसक्छ? बेसबल, फुटबल, स्नोकर अनि हकी। ल छिटो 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 भन्नुहोस् साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण छ है यो, म हेरिदिन्छु। अब चार्ज पनि पेनमा भइसक्यो होला, पेनमा चार्ज थिएन कि साथीहरू अहिलेसम्म, त्यही भएर अलिकति यहाँ झ्याउ भइरहेको थियो। अब चाहिँ चार्ज पनि गर्छ कि, अब अलिक छिटो हुन्छ कि सजिलो हुन्छ कि। ओके ल हेर्नुहोस् है त, यसमा चाहिँ आन्सर तपाईँहरूको पनि डाउट हुनसक्छ, मलाई पनि डाउट छ, तर यसको सही आन्सर भनेको चाहिँ कुन हुनसक्छ त्यसको हेरौँ है त। अब बेसबल भनेको पनि बेसबल, फुटबल र स्नोकर। अब यसमा चाहिँ हामी हेर्न सक्छौँ, स्नोकरलाई पनि हामी यसको आन्सरको दावेदार भन्न सक्छौँ, फुटबललाई पनि दावेदार भन्न सक्छौँ। किन हामी यस्तो भाषा यसमा, यो स्नोकर भनेको चाहिँ हाम्रो यसलाई चाहिँ हामी कम्प्लिटली आउटडोर गेम भन्छौँ, किनभने यसलाई चाहिँ कुनै भित्र खेलिँदैन कि, यो चाहिँ कम्प्लिटली OUTDOOR outdoor GAME है, यो चाहिँ आउटडोर गेम हो साथीहरू। अब फुटबल आउटडोर हो कि इन्डोर हो भन्नु होला, एकतर्फबाट हामी यसलाई इन्डोर गेम पनि भन्न सक्छौँ, किनभने अब यसलाई चाहिँ किन पनि भन्न सक्छौँ भन्दाखेरि चाहिँ फुटबल भनेको चाहिँ हाम्रो अब यो स्टेडियमभित्र खेलिन्छ के है, स्टेडियम त भनौँ होइन कि के भन्छ त्यसलाई, त्यो भित्र खेलिन्छ, रङ्गशालाभित्र खेलिन्छ। तर स्नोकर भनेको चाहिँ स्नोमा खेलिन्छ कि अलिक बाहिर खेलिन्छ, त्यसै कारणले गर्दा स्नोकर पनि सही आन्सर हुनसक्छ साथीहरू। अनि फुटबल पनि सही आन्सर हुनसक्छ, किनभने अरू यो जुन तिनवटा छ नि, यिनी तिनवटामा चाहिँ ब्याट र बलको प्रयोग गरिन्छ साथीहरू। एउटा ब्याटको प्रयोग गरिन्छ, अर्को चाहिँ बलको प्रयोग गरिन्छ। तर यसमा चाहिँ के गरिन्छ, एउटा चाहिँ लेगको प्रयोग गरिन्छ साथीहरू, अर्को चाहिँ बलको प्रयोग गरिन्छ है। त्यो पनि भन्न सक्नुभयो। अथवा बलको साइज पनि अब अरू सबैमा बलको साइज सानो हुन्छ, फुटबलमा बलको साइज ठुलो हुन्छ, त्यो पनि भन्न सक्नुभयो साथीहरू है। मेरो यहाँ एकैछिन स्क्रिन डिस्कनेक्ट भयो कि छैन, छैन। ल हेर्नुहोस् त के छ त, बेसबल, फुटबल। अब मैले के भन्दै थिएँ, अब यसमा लेग र बलको प्रयोग हुन्छ, अरूमा ब्याट र बलको प्रयोग हुन्छ। ल तपाईँहरू आफै कमेन्ट गर्नुहोस्, फुटबल हुन्छ अथवा स्नेकर हुन्छ, ल कुन सही हुन्छ, स्नोकर हुन्छ अथवा फुटबल हुन्छ, यिनीहरूमध्ये तपाईँको विचारमा चाहिँ बेस्ट एन्सर कुन हुनसक्छ कमेन्ट गर्नुहोस् है त। ओके साथीहरू, म अगाडि बढ्छु। अब अर्को क्वेसन रहेको छ, ब्याडमिन्टन रहेको छ, टेबल टेनिस रहेको छ, क्रिकेट रहेको छ, हकी रहेको छ। कुन आन्सर सही हुन्छ होला? ब्याडमिन्टन, टेबल टेनिस, क्रिकेट र हकी। ल भन्नुहोस् त कुन आन्सर सही हुन्छ होला? ब्याडमिन्टन हुन्छ कि टेबल टेनिस हुन्छ कि क्रिकेट हुन्छ कि हकी आन्सर हुन्छ होला? ल कमेन्ट गर्नु छिटो फटाफट। कफी सकियो त, अब त निद लाग्छ फेरि, अब निद लाग्छ, कफी सकियो। ल छिटो गर्नुहोस् है साथीहरू, अलि फटाफट गर्नुहोस्। ल म हेरिदिन्छु है त। यसमा चाहिँ सही आन्सर कुन हुनसक्छ भन्दाखेरि चाहिँ मेबी ब्याडमिन्टन सही आन्सर हुनसक्छ साथीहरू, अनि टेबल टेनिस पनि सही आन्सर हुनसक्छ साथीहरू है। टेबल टेनिस पनि सही आन्सर हुनसक्छ, ब्याडमिन्टन पनि सही आन्सर हुनसक्छ, तर लजिकली बेस्ट ब्याडमिन्टन हुन्छ। किनभने तपाईँहरू हेर्नुहुन्छ भने टेबल टेनिस, क्रिकेट र हकीमा चाहिँ के को प्रयोग गरिन्छ साथीहरू? बलको प्रयोग गरिन्छ। तर यसमा चाहिँ ब्याडमिन्टनमा के को प्रयोग गरिन्छ? कर्क होइन, CORK कर्क त भन्छ कि के भन्छ त्यसलाई, त्यो बल एटलिस्ट त्यो गोलो गोलो बलको चाहिँ प्रयोग गरिँदैन साथीहरू ब्याडमिन्टनमा, त्यसै कारणले गर्दा। अनि हामी चाहिँ अब अर्को आन्सर पनि हुनसक्छ साथीहरू, टेबल टेनिसलाई पनि हामी आन्सर चाहिँ भन्न सक्छौँ, किनभने अरू चाहिँ कम्प्लिटली आउटडोर गेम हुन् साथीहरू, ब्याडमिन्टन अनि टेबल टेनिस अनि हकी। तर टेबल टेनिसलाई चाहिँ हामी इन्डोर गेम पनि मान्न सक्छौँ, त्यसै कारणले गर्दाखेरि चाहिँ टेबल टेनिस पनि आन्सर हुनसक्छ। तर हाम्रो आन्सर भनेको चाहिँ ब्याडमिन्टन करेक्ट हुनसक्छ, ध्यान दिनु होला है त। ओके, अर्को क्वेसनमा जाउँ। ल हेर्नुहोस् त साथीहरू, 11 नम्बरको इम्पोर्टेन्ट छ साथीहरू, धेरै नै महत्त्वपूर्ण क्वेसन हो साथीहरू, इम्पोर्टेन्ट।
ल धेरै नै महत्त्वपूर्ण छ है साथीहरू, 11को धेरै नै महत्त्वपूर्ण छ। फेरि मेरो इन्टरनेट अलि स्लो भएको छ साथीहरू, फेरि अब एकछिनमा डिस्कनेक्ट हुन्छ कि जस्तो मलाई महसुस भइरहेछ। ल हेर्नुहोस् त के हुन्छ होला यसको एन्सर। यसको एन्सर के हुन्छ भन्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, पेनको टुप्पोलाई चाहिँ हामी निब भन्छौँ साथीहरू। पेनको जुन टुप्पो छ त्यसलाई हामी निब भन्छौँ। अनि पेन्सिलको टुप्पोलाई पनि हामी निब नै भन्छौँ साथीहरू है। अनि एरोप्लेनको टुप्पोलाई हामी ककपिट भन्छौँ। तर यो कप र यो के हुन्छ, यसको प्रोनाउन्सिएसन के हुन्छ साथीहरू? सकर हुन्छ साथीहरू। यसको प्रोनाउन्सिएसन मलाई त्यति राम्रोसँग आएन साथीहरू है। यो जुन सियुपी कप छ अनि एसएयुसिआर सकर हुन्छ साथीहरू। मलाई प्रोनाउन्सिएसन त्यति राम्रोसँग आएन, तर एकैछिन है, इन्टरनेटले अलिअलि धोका दिइरहेको छ क्या आज, के भएको खै, इन्टरनेट डिस्कनेक्ट भएको भएछ। खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो कपको सकर भनेको चाहिँ यो चाहिँ यसलाई चाहिँ के भनिन्छ नेपालीमा चाहिँ म भनिदिन्छु साथीहरू है। यो चाहिँ कप राख्छन् नि है, कप राख्ने ठाउँ राखेर ल्याउँछ नि, एउटा प्लेट जस्तो हुन्छ नि, त्यसलाई चाहिँ भनिन्छ साथीहरू। अब यसको कन्सेप्टको कुरा गर्नुहुन्छ भने पेनको टुप्पो निप, पेन्सिलको टुप्पो निप, अनि यो एरोप्लेनको टुप्पो ककपिट भयो भने कपको चाहिँ सकर हुन्छ। त्यसै कारणले गर्दा यो चाहिँ मिल्दैन साथीहरू है। अर्को सबैको टुप्पो दिएको छ, कपको टुप्पो हुनुपर्ने हो, कपको टुप्पो छैन, त्यसै कारणले गर्दा यो चाहिँ आन्सर हुन सक्यो 11 नम्बरको। अब 12 नम्बरको जाउँ त। 12 नम्बरको के छ? राइट छ। राइट भनेको लेख्नु, रिड भनेको पढ्नु, नलेज भनेको चाहिँ ज्ञान लिनु, ज्ञान अथवा लर्न भनेको चाहिँ के अरे ए एन टेन एन हो, लर्न भनेको चाहिँ सिक्नु हो है। लर्न भनेको सिक्नु हो, नलेज भनेको चाहिँ ज्ञान हो साथीहरू है। रिड भनेको पढ्नु, राइट भनेको चाहिँ लेख्नु। अब यसलाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ करेक्ट आन्सर सिधै हाम्रो ज्ञान हुन सक्यो भयो साथीहरू, अरू हाम्रो अप्सनै हुँदैन। किनभने रिड भनेको लेख्नु, लेख्नु भनेको क्रिया हो, के अरे राइट भनेको लेख्नु, लेख्नु भनेको क्रिया हो, रिड भनेको पढ्नु, पढ्नु भनेको क्रिया हो, लर्न भनेको ज्ञान हो, तर के अरे नलेज भनेको ज्ञान हो, ज्ञान भनेको कुनै हाम्रो क्रिया होइन साथीहरू, तर सिक्नु भनेको चाहिँ हाम्रो के हो त क्रिया हो। त्यसै कारणले गर्दा हाम्रो चाहिँ जुन ज्ञान लिनको लागि चाहिँ अरूको प्रयोग गरिन्छ, तर ज्ञान भनेको चाहिँ अब जुन नलेज हुन्छ, नलेज चाहिँ कुनै क्रिया होइन, त्यसै कारणले गर्दा हाम्रो नलेज करेक्ट आन्सर हुन्छ साथीहरू। 12 नम्बरमा जाउँ त। ल 12 नम्बरको हेर्नुहोस् त साथीहरू, कुन आन्सर हुन्छ होला, करेक्ट आन्सर कुन हुन्छ होला 13 नम्बरको? ल 13 नम्बरको हेर्नुहोस् त साथीहरू। ल 13 नम्बरको हेर्नुहोस् त, हाम्रो भनेको छ वाइन भनेको छ, वाइन भनेको ग्रेप्स है। वाइन भनेको रक्सी जस्तो, यो रक्सीको एउटा पदार्थ हो साथीहरू। अब वाइनलाई चाहिँ तपाईँले के भनेर चिन्नुहुन्छ? वाइन भनेको एउटा चिज भयो र त्यसलाई चाहिँ त्यो चाहिँ अङ्गुरबाट बनाइन्छ साथीहरू। भनेपछि वाइनको लागि कच्चा पदार्थ अङ्गुर हो। अनि पेपर भनेको चाहिँ, अब पेपर भनेको चाहिँ तपाईँलाई थाहा छ। र यो पौल भन्ने छ, पौल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो पनि एउटा कच्चा पदार्थ हो। कस्तो हो भन्दाखेरि चाहिँ अब तपाईँको मनमा डाउट लाग्न सक्छ। यो पौल भनेको चाहिँ त्यो गुदी निकालिन्छ नि, पेपर बनाउनको लागि एउटा गुदी निकालिन्छ क्या रुखहरूबाट, त्यसलाई चाहिँ हामी पौल भन्छौँ। अनि यो सुजको लागि लेदर है, जुत्ता लेदरबाट बनाइन्छ, कच्चा पदार्थ भयो। अनि यो विथ छ अनि यो कर्व भनेको छ, यो चाहिँ गहुँ हो साथीहरू है। यसलाई चाहिँ गहुँ भन्छ होला नेपालीमा, मलाई थाहा छैन, स्योर छैन। यो भनेको चाहिँ बाली भन्छ यसलाई है। गहुँ र बाली भनेको चाहिँ यो छुट्टै कुराहरू भइहाल्यो, त्यसै कारणले गर्दा यो चाहिँ हाम्रो करेक्ट आन्सर हुन्छ। यसको चाहिँ मलाई एक्ज्याक्ट नेपाली प्रोनाउन्सिएसन चाहिँ आएन, मलाई जहाँसम्म लाग्छ गहुँ र बाली हो, मलाई चाहिँ नेपालीमा प्रोनाउन्सिएसन आएन, सरी प्रोनाउन्सिएसन नभनौँ, नेपाली मिनिङ आएन, एकचोटि हेर्नु होला है त। तर आन्सर चाहिँ यही नै हुन्छ, किनभने हाम्रो सबैको कच्चा पदार्थको कुरा छ, कच्चा पदार्थ तिनवटा यो मिलिसक्यो, त्यसै कारणले गर्दाखेरि चाहिँ चौथो चाहिँ सिधै आउट हुने कुरो भइहाल्यो। यति कन्सेप्ट चाहिँ मैले लगाएको। जाउँ अब चौथो नम्बरमा, सरी 14 नम्बरमा, एकदमै धेरै महत्त्वपूर्ण साथीहरू, यो पास्ट इयरमा सायद अधिकृत लेभलमा आएको छ है। ल एकदमै धेरै महत्त्वपूर्ण छ। अब तपाईँले चाहिँ अब नेपालीमा तपाईँले यसलाई प्रोनाउन्सिएसनको कुरा गर्नुहुन्छ भने चाहिँ यो भनेको ऋग्वेद साथीहरू है, ऋग्वेद, यो आयुर्वेद है, आयुर्वेद, यो भनेको समवेद है, यो भनेको यजुर्वेद, यो भनेको यजुर्वेद। अब यस्तो तरिकाले हेर्नुहुन्छ भने यहाँ चारवटा वेदहरूको समूह दिएको छ साथीहरू है, वेदहरूको समूह दिएको छ। तर यसमा चाहिँ वेदहरूमध्ये एउटा चाहिँ उपवेद छ साथीहरू। मैले तपाईँलाई पढाएको छु, के अरे धर्म संस्कृतिमा पढाएको हो कि होइन, धर्म ग्रन्थहरूसँग सम्बन्धित विषयवस्तुमा हिन्दू धर्मका चारवटा के अरे वेदहरूका चार भागहरू छन् भनेर भनेको थिएँ मैले। अब तपाईँहरू हेर्नुहुन्छ भने यही नै एन्सर हो साथीहरू। अब यसमा चाहिँ के छ त हेर्नु है त, यसको चाहिँ आयुर्वेद करेक्ट आन्सर हुन्छ साथीहरू, किनभने ऋग्वेद, सामवेद र यजुर्वेद चाहिँ वेदहरूका प्रकार हुन्। तर जुन यो आयुर्वेद छ नि यो चाहिँ उपवेद हो साथीहरू है, उपवेद हो। र वेद चार प्रकारका हुन्छन्, यसमा एउटा वेद छुटेको छ, त्यो छुटेको वेद चाहिँ कुन हो त? अर्थवेद हो साथीहरू है। अर्थवेद चाहिँ छुटेको छ साथीहरू है, यसमा ध्यान दिनु होला, अर्थवेद चाहिँ छुटेको छ। अब बाँकी चाहिँ यिन तीनवटा वेदहरू भयो, एउटा चाहिँ उपवेद छ। आयुर्वेद भनेको चाहिँ उपवेद हो, ऋग्वेदको उपवेद हामी चाहिँ आयुर्वेदलाई हेर्छौँ। सो त्यो कुराहरू भयो है त। 15 नम्बरमा हेर्नुहोस् त, 15 नम्बरमा के छ त? स्क्वायर छ, रेक्ट्याङ्गल छ, सिलिन्डर छ, ट्रायङ्गल छ। कुन हुन्छ होला एन्सर? ल 15 नम्बरको तपाईँको डाउटै छैन साथीहरू है, एकदमै इजी छ। 15 नम्बरको आन्सर कुन हुन्छ भन्दाखेरि सिलिन्डर सिधै आन्सर हुन्छ हाम्रो, किनभने अरू यो स्क्वायर भन्ने पनि 2D image हो साथीहरू, रेक्ट्याङ्गल भन्ने पनि 2D image हो, तर सिलिन्डर भन्ने 3D image हो साथीहरू, 3D image हो है, 3D image हो। तर यो ट्रायङ्गल भन्ने पनि 2D image हो। त्यसै कारणले गर्दा हाम्रो चाहिँ सिलिन्डर आन्सर हुन्छ। 2D भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब यो हाम्रो सिलिन्डर कस्तो हुन्छ, यस्तै त हुन्छ होइन साथीहरू। भनेपछि यसको चाहिँ लम्बाइ पनि हुन्छ, चौडाइ पनि हुन्छ, तर यसको उचाइ पनि हुन्छ के, यस्तो हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो सिलिन्डर चाहिँ हाम्रो अड एन्ड आउट हुन पुग्यो। अब 16 नम्बरको हेर्नुहोस् त, पेपर, बुक, इन्क र पेन भनेको छ, कुन हुन्छ होला? पेपर, बुक, इन्क र पेन भन्दाखेरि चाहिँ अब हाम्रो यसको करेक्ट आन्सर कुन हुने भयो त साथीहरू? हाम्रो करेक्ट आन्सर बुक हुने भयो, किनभने पेपर, इन्क र जुन पेन छ यिनीहरू चाहिँ के हुन् त? कच्चा पदार्थ हुन् साथीहरू, कच्चा पदार्थको रूपमा लिन सक्छौँ। अथवा यसको प्रयोग गरेर कुनै पनि बुक लेखिन्छ नि त, त्यो पनि तपाईँले सोच्न सक्नुभयो। मेरो विचारमा जहाँसम्म मलाई लाग्छ बुक नै यसको करेक्ट आन्सर हुन्छ। यदि तपाईँहरूको अरू कुनै करेक्ट आन्सर छ भने भन्नु होला है त। जाउँ अब 17 नम्बरमा। स्याडनेस भनेको छ, ह्याप्पिनेस भनेको छ, एन्जाइटी भनेको छ, थर्ड भनेको छ। यसमा कुन आन्सर हुन्छ होला? अब स्याडनेस भनेको तपाईँलाई थाहा छ कि छैन? स्याडनेस भनेको चाहिँ के हो त? स्याडनेस भनेको चाहिँ दुखीपना है, दुखीपना, खुसीपना। एन्जाइटी भनेको चाहिँ के हुन्छ त? एन्जाइटीलाई नेपालीमा के भन्छ साथीहरू? चिन्ता रोग भन्छ है, चिन्ता रोग भन्छ एन्जाइटीलाई, मलाई जहाँसम्म लाग्छ। थर्डलाई के भन्छ? सोच्नु। भनेपछि कुन हुन्छ होला साथीहरू? चिन्ता रोग त भन्छौँ साथीहरू है यसलाई, तर यो एन्जाइटी भने पनि कस्तो हो भन्दाखेरि म के भनिदिउँ अब? अब एन्जाइटीलाई के भनौँ नेपालीमा ठ्याक्कै? अब छोडिदिनुहोस् अहिलेको लागि ल। तर यसको आन्सर के हुन्छ त्यसको बारेमा हेरौँ है। आन्सर स्याडनेस भनेको चाहिँ दुखीपना भयो साथीहरू है, दुखीपना भयो, ह्याप्पिनेस खुसीपना भयो, एन्जाइटी र थर्ड भन्ने कुरा छ। अब यसको चाहिँ करेक्ट आन्सर के हुने भयो भन्दाखेरि चाहिँ हाम्रो थर्ड हाम्रो करेक्ट आन्सर भयो, किनभने अरू चाहिँ यिनी तिनवटा भनेको चाहिँ महसुस गर्ने विषय हुन् है, महसुस गर्ने विषय हो। तर यो थर्ड भन्ने छ नि, अब यो थर्डलाई चाहिँ हामी के को रूपमा लिन्छौँ त? थर्ड भनेको चाहिँ सोच्नु भनेर भन्छौँ है। सोच्नु भनेको कुनै महसुस गर्ने विषय होइन साथीहरू, यो चाहिँ होइन, किनभने अरू चाहिँ फिलिङ हुन्छ साथीहरू। स्याडनेस पनि फिलिङ हो, ह्याप्पिनेस पनि फिलिङ हो, एन्जाइटी पनि फिलिङ हो। तर हाम्रो यसमा चाहिँ आन्सर एन्जाइटी पनि हुनसक्छ साथीहरू, किनभने एन्जाइटी भनेको चाहिँ एउटा मानसिक रोग पनि हो साथीहरू है। यसलाई चाहिँ मानसिक रोग पनि भन्न सक्छौँ है, मानसिक रोग पनि भन्न सक्छौँ। त्यसै कारणले गर्दा अब एन्जाइटीलाई पनि हामी आन्सर चाहिँ मान्न सक्छौँ। तर नर्मली भन्दाखेरि चाहिँ यो थर्डलाई नै हामी करेक्ट आन्सर मान्छौँ साथीहरू है। अब तपाईँहरूको अब कसैले एन्जाइटी भन्नु होला, कसैले अब ह्याप्पिनेस भन्नु होला, किनभने अरू सबै चाहिँ हाम्रो अलि स्याड टाइपका हुन्। अब थर्ड पनि एकतर्फबाट गलत नै हो है, धेरै सोच्नु पनि गलत हो, एन्जाइटी पनि गलत हो, स्याडनेस पनि गलत हो, मतलब नराम्रो हो। तर ह्याप्पिनेस भनेको चाहिँ खुसीपना हुनु त्यो राम्रो, त्यो कसैले अब ह्याप्पिनेसलाई पनि एन्सर मान्न सक्नुहुन्छ है। तर मेरो विचारमा चाहिँ यसको आन्सर भनेको थर्ड हुन्छ, किनभने अरू फिलिङ्स हुन्, थर्ड फिलिङ्स होइन साथीहरू। अब तपाईँहरू आफ्नो अब विचार आफै गर्नुहोस्। अब 18 नम्बरको हेर्नुहोस् त साथीहरू, 18 नम्बरको हेर्नुहोस् त। एडभाइस भनेको के हो? सुझाव हो। सजेसन भनेको पनि एकतर्फबाट के हो त? सुझाव नै हो साथीहरू। कन्सल्टेन्ट भनेको छ, कन्सल्टेन्ट भनेकोलाई के भन्न सक्छौँ साथीहरू?
कन्सल्टेन्टलाई हामी के भन्न सक्छौँ? परामर्श है, परामर्श। कन्सल्टेसनलाई चाहिँ हामी परामर्श भन्छौँ। अर्डर भनेको चाहिँ आदेश हो है, यो भनेको आदेश, यो भनेको परामर्श, सजेसन भनेको सुझाव, अब एडभाइस भनेको सल्लाह, अनि यो डिसिजन भनेको चाहिँ निर्णय। अब भन्नुहोस् कुन एन्सर सही हुनसक्छ? मैले तपाईँलाई नेपालीमा पनि लेखाइदिइसकेँ साथीहरू, कुन आन्सर सही हुनसक्छ 18 को? अब तपाईँहरूको मनमा राय फरक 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 होला साथीहरू। मेरो विचारमा चाहिँ यसको आन्सर के अरे अर्डर सही हुन्छ, किनभने अरू चाहिँ जुन पनि छन् सबै टु वे हुन्छन् साथीहरू है, टु वे हुन्छन्, टु वे हुन्छन् डिसिजन। तर यो अर्डर भन्ने जुन छ यो चाहिँ हाम्रो वान वे हो साथीहरू। अर्डर दिए, अर्डर चाहिँ बाध्यकारी हुन्छ साथीहरू, अर्डर बाध्यकारी हुन्छ। एडभाइस भनेको बाध्यकारी हुँदैन, सजेसन बाध्यकारी हुँदैन, कन्सल्टेन्स बाध्यकारी हुँदैन, डिसिजन बाध्यकारी हुँदैन। मतलब डिसिजन कसले लिने भन्ने कुरा पनि त्यो पनि बाध्यकारी चाहिँ हुँदैन। त्यसै कारणले गर्दा मेरो विचारमा अर्डर सही हुन्छ। तपाईँहरूको राय के छ त्यो कमेन्ट गर्नुहोस् है त। 19 नम्बरमा हेर्नुहोस् त, 19 नम्बरको एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण, भेरी है, VVI, very very important साथीहरू। 19 नम्बरको यो आइसकेको छ पास्ट इयरमा पनि है, त्यसै कारणले गर्दा यो महत्त्वपूर्ण पनि धेरै छ। हेर्नुहोस् त 19 नम्बरको, ल 19 नम्बरको हेर्नुहोस् त, 19 नम्बरको हेर्नुहोस् त साथीहरू। ल 19 नम्बरको छिटो हेर्नुहोस्, छिटो फटाफट फटाफट फटाफट। ल म भनिदिन्छु अब। अब तपाईँहरू चाहिँ यसमा हेर्नुहुन्छ भने चाहिँ डियर भनेको के हो त? डियर भनेको के हो? डियर भनेको भालु, डियर भनेको मृग होइन, यो भनेको मृग हो साथीहरू है। यो राइनोसोरस भनेको केलाई, यसलाई के भन्छ भने नेपालीमा ठ्याक्कै म झुकिएँ साथीहरू, जलगैँडा हो कि के हो राइनोसोरस भनेको? झुकिए साथीहरू। अनि यो चाहिँ हाम्रो रेड पान्डा भनेको रातो पान्डा भयो, अर्ना भनेको चाहिँ अर्ना भने भैँसी टाइपको हो, स्नो लेपर्ड भनेको चाहिँ हिम चितुवा भन्छ यसलाई है। अब यसको आन्सर चाहिँ हिम चितुवा पनि हुनसक्छ, किनभने अरू हिउँमा बस्छन् साथीहरू, यो के अरे अरू हिउँमा बस्दैनन्, मतलब हिउँमा पाइँदैन, हिम चितुवा हिउँमालमा नै पाइन्छ धेरै जसो। अब यो पनि भन्न सक्नुभयो। तर यसको सही आन्सर के हो भन्दाखेरि चाहिँ डियर भन्ने चाहिँ हाम्रो यसको सही आन्सर हुन्छ, अथवा मृग हाम्रो सही आन्सर हुन्छ, किनभने यो पास्ट इयरमा आइसकेको क्वेसन छ र पास्ट इयरमा आइसकेको क्वेसनलाई चाहिँ मृगलाई करेक्ट आन्सर मानिएको छ। किन? किनभने चाहिँ अरू चाहिँ लोपोन्मुख के हुन् त जनावरहरू हुन्, तर मृगलाई चाहिँ हाम्रो इन्डेन्जर्डमा राखिएको छ अथवा खतरा मुक्त भनेर राखिएको छ, तर अरूलाई चाहिँ खतरा अथवा रेड जोनमा चाहिँ राखिएको छ। त्यसै कारणले गर्दा हाम्रो मृग चाहिँ करेक्ट आन्सर हुन्छ साथीहरू है। अब अरूको अरू अरू राय होला, त्यो आफ्नो तरिकाले हेर्नु होला। अब 20 नम्बरको हेर्नुहोस् त, दाङ सल्यान रोल्पा रुकुम नेपालगञ्ज भनेको छ। एकचोटि सोध्नुहोस् त, यो मैले आफै बनाएको क्वेसन हो साथीहरू र महत्त्वपूर्ण पनि छ। तपाईँहरूलाई चाहिँ अब यस्तो खालको क्वेसन मैले पास्ट इयरमा देखेको छैन, त्यही भएर यो आउँछ कि भनेर मैले आफैले बनाइदिएको क्वेसन है, आउँछ कि भनेर बनाएको है, आउँछ कि भनेर बनाएको साथीहरू। अब यस्तो तरिकाले तपाईँले डिफ्रेन्ट तरिकाले हेर्न सक्नुभयो साथीहरू है, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हेर्न सक्नुभयो। दाङ सल्यान रोल्पा रुकुम प्युठान, सरी नेपालगञ्ज, दाङ सल्यान रोल्पा रुकुम नेपालगञ्ज। अब तपाईँहरूको चाहिँ यसमा एन्सर के छ मलाई थाहा भएन साथीहरू, कुन तरिकाले तपाईँ सोच्नुहुन्छ त्यो पनि मलाई थाहा छैन, तर मेरो विचारमा चाहिँ यसको करेक्ट आन्सर भनेको चाहिँ नेपालगञ्ज करेक्ट आन्सर हुन्छ साथीहरू, किनभने यसको क्वेसन मैले बनाएको हो र क्वेसन अब यो बाहेक अरू आन्सर पनि हुनसक्छ, तर मैले बनाएको क्वेसन मैले चाहिँ नेपालगञ्जलाई करेक्ट आन्सर मानेर बनाएको हो। किनभने दाङ सल्यान रोल्पा रुकुम जुन छन् यिनीहरू चाहिँ केमा पर्छन् त? राप्ती जोनमा पर्छन्। राप्ती जोनमा पहिले हाम्रो राप्ती जोन थियो नि प्रदेश हुनुभन्दा पहिले राप्ती अञ्चल के, यिनी चाहिँ हाम्रा राप्ती अञ्चलमा पर्छन्, नेपालगञ्ज राप्ती अञ्चलमा पर्दैन, त्यो पनि हुन सक्यो। अब तपाईँले यसलाई प्रदेशको रूपमा पनि हेर्न सक्नुभयो, अथवा तपाईँले चाहिँ यसलाई अब हिमाली पहाडी जिल्लाहरूको रूपमा पनि हेर्न सक्नुभयो। सो अब तपाईँले आफ्नो तरिकाले यसलाई आन्सर लेख्नु होला। मेरो विचारमा राप्ती जोनको हिसाबले हेरेको छु मैले र मैले क्वेसन बनाएको, मैले आफ्नो तरिकाले एन्सर लेखेँ। अब तपाईँहरू आफ्नो तरिकाले बनाउन सक्नुभयो है, ध्यान दिनु होला। र यति नै रहेछन् आजका लागि हाम्रा क्वेसनहरू साथीहरू है। अब चाहिँ हामी भोलिको सेसनमा फिगर क्लासिफिकेसन हेर्छौँ है त। फिगर क्लासिफिकेसन हामी भोलिको सेसनमा हेर्छौँ। सो आजको लागि चाहिँ अब हाम्रो यति नै रहेको छ।
आजको सेसन एकदमै धेरै महत्त्वपूर्ण थियो साथीहरू है। कतिले हेर्नुहुन्छ, कतिले हेर्नुहुन्न। अब कतिलाई यो महत्त्वपूर्ण लाग्न सक्छ, कतिलाई नलाग्न सक्छ, तर महत्त्वपूर्ण पनि एकदमै धेरै थियो साथीहरू, किनभने पास्ट इयरमा एकदमै धेरै गाह्रो क्वेसनहरू यो ओड एनालोजीबाट सोधिएको छ। त्यसै कारणले गर्दा एकदमै धेरै महत्त्वपूर्ण पनि थियो र एकदमै धेरै गाह्रो पनि थियो, त्यसै कारणले गर्दा। सो जतिले पनि अहिलेसम्म यो भिडियो हेर्नु भएको छ, भिडियोलाई सेयर गर्नु पर्यो साथीहरू, सपोर्ट देखाइदिनु पर्यो कि मैले तपाईँलाई यत्रो दुःख गरी गरी भिडियो बनाएको छु, त्यसै कारणले गर्दा तपाईँले सपोर्ट चाहिँ देखाइदिनु पर्यो साथीहरू। ओके, सो आजको लागि चाहिँ यति नै गरौँ, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।